चाहिँ छैन। जिम्बु, वन लसुन, यार्सा गुम्बा, निर्मसी, बिख, टुसा र यो के भन्छ भिरमौरी, भिरमह गर्दा स्थानीय समुदायले मात्रै 38 करोड 18 लाख रुपियाँ स्थानीय समुदायले पैसा कमाउनु भएको छ। त्यो पैसा स्थानीय समुदाय भएको ठाउँमा गएको छ। नेपाल सरकारले रासो गएको छ 38 लाख रुपियाँ, भ्याट गएको छ 28,000 रुपियाँ, संरक्षण क्षेत्र व्यवस्थापन समितिले लिएको छ 24 लाख रुपियाँ, त्यसै गरी नगरपालिकाको चाहिँ कर गएको छ, गाउँपालिकाको कर गएको छ 19 लाख रुपियाँ। स्थानीय समुदायले त पाएको छ नि। र हामीले अहिले कुनै कुनै ठाउँमा चाहिँ स्थानीयलाई सङ्कलन नगरिकन त्यो ठेकेदारहरूले बाहिरको व्यक्ति सङ्कलन व्यक्ति ल्याउने भएको कारणले गर्दा स्थानीयले चाहिँ यदि सङ्कलन गर्नुहुन्न भने त्यो ठाउँमा सङ्कलनै अनुमति नदिने हिसाबले अगाडि बढिरहेका छौँ। हाम्रो लक्ष्य भनेको के हो भने स्थानीयहरूले त्योबाट बेनिफिट पाउनुहोस् भन्ने हिसाबले अगाडि बढिरहेका चाहिँ छौँ। यो आर्थिक वर्षको तपाईँले 6 महिनाको डाटा हो, यो अपडेट हुँदैछ। 6 महिनामा 11 प्रकारका चाहिँ विभिन्न प्रकारका चिजहरू बजारमा आएको छ। होइन, स्थानीय समुदायले 13 करोड 78 लाख रुपियाँ चाहिँ कमाउनु भएको चाहिँ छ। ठुलो यसले कन्ट्रिब्युसन त गरेको छ। अहिले तपाईँले मनाङका धेरै गाउँहरूमा मान्छे, जस्तो नार्पुङमा मान्छे गाउँ फर्केको छ, किन त्यही यार्सा टिप्नको लागि मात्रै फर्केको छ। वर्ष 9 लाख टुसा चाहिँ 9 लाखवटा मात्रै टुसा चाहिँ बजारमा लानलाई अनुमति दिएको चाहिँ थियो। यहाँ टुसा हेर्नु 9 लाख, तर अब यो वर्ष चाहिँ घटाउनुपर्छ भन्ने कुरा आएको छ, 3 लाख मात्रै दिने कि भन्ने छलफल भएको छ। र समय पिरियड पनि घटाइदिने, गत वर्ष एक महिनाको थियो भने अब 15 दिनको मात्रै गर्ने कि भन्ने कुरा पनि छ। किनकि धेरै ठाउँहरूमा समुदायले पनि एक वर्ष अल्टरनेट गरेर चाहिँ सङ्कलन गर्न दियो भने राम्रो हुन्छ कि भन्ने कुरा पनि आएको चाहिँ छ। किनभने समुदाय वास्तवमा भन्ने हो भने जो समुदाय त्यो बाँसमा अथवा निगालोमा निर्भर हुन्छ उहाँ त चिन्तित हुनुहुन्छ नि त, कतै निगालो पो सकिने पो हो कि, भोलि पुस्ताले त्यो निगालै नहुने पो हो कि, कहिले फेरि निगालो फुल्ने सिजन पनि हुन्छ। र एक्यापले के परिवर्तन गर्यो भन्दा ओभरअलमा जुन अब वन कभरेज बढेको देखिन्छ, यो हुन त नेपालको अब हाम्रो वन क्षेत्र 46% पुगिसकेको छ, ओभरअल सबै क्षेत्रमा वन बढेको देखिन्छ। यो पनि वनतिर सामुदायिक वनको कन्सेप्ट, संरक्षण क्षेत्रहरूको कन्सेप्टले यो ठुलो योगदान पुऱ्याएको देखिन्छ। त्यसै गरी वन्यजन्तुहरूको सङ्ख्यामा पनि बढेको चाहिँ देखिन्छ। हामी अझै पनि वर्षेनी झन्डै 40,000भन्दा बढी बिरुवाहरू चाहिँ वितरण गर्छौँ समुदायहरूलाई। कति चाहिँ अब निजी रूपमा लगाउनुहुन्छ, कति सामुदायिक रूपमा चाहिँ लगाउनुहुन्छ। हामी चाहिँ 4वटा प्रोजेक्ट नर्सरी छ हाम्रो आफ्नो, हामी 4वटा प्राइभेट नर्सरीलाई सहयोग गरेका छौँ। अप्पर मुस्ताङमा जानुभयो भने, लोमन्थाङ क्षेत्रमा जानुभयो भने धन्नै धन्नै यो 36 वर्षको पिरियडमा 10 लाख त हामीले बिरुवै वितरण गरेका छौँ। 10 लाख हाम्रो त्यहाँको भोटे पिपल र स्यालिक्स भन्ने त्यहीँको स्थानीय र अहिले केही यस्तो भएको अवस्था छ। हजुरले सोध्नुभयो भने यो कसले गर्दा चाहिँ यो रिकभरी भएको भन्दा एक्यापको सपोर्टले भन्नुहुन्छ। गत तापनि उहाँले क्षतिपूर्ति पाउनु भएको छ भनेको नियमित रूपमा उहाँले बिजुली फ्रीमा बालिरहनु भएको छ, पैसा समुदायलाई गएको चाहिँ छ। त्यो हिसाबले पनि अगाडि चाहिँ बढिरहेको चाहिँ छ। अब हाम्रो चाहिँ झन्डै 85वटा विद्यालयमा हाम्रो संरक्षण शिक्षा कार्यक्रम चाहिँ चलेको चाहिँ छ, जहाँ कि 6, 7, 8मा संरक्षण शिक्षा चाहिँ सञ्चालन हुन्छ र हरेक वर्ष झन्डै 3200 जति विद्यार्थीहरू यसमा इन्गेज भइराख्नु भएको चाहिँ छ। हामीसित प्रकृतिको सन्देश भाग 1, भाग 2, भाग 3 चाहिँ पढाइ हुन्छ, विद्यालयको इको टिचरहरूले पढाउनुहुन्छ। त्यो बाहेक धेरै अब साना साना प्रकारका सामुदायिक विकासका कामहरू पनि भएका छन्, बिल्डिङहरू, community health centre, village drinking water, टोयलेटहरू। विशेष गरी अलि अघिल्लो समयमा हेर्ने हो भने एक्यापले शुद्ध खानेपानी र सरसफाइमा चाहिँ ठुलो भूमिका खेलेको चाहिँ देखिन्छ। जुन जर्जर भूमिमा चाहिँ अब चियाको इन्ट्रोड्युस गरियो, जसले गर्दा अहिले ल्वाङको एउटा पर्यटकीय गन्तव्य चियाको रूपमा चाहिँ र जसले महिला सशक्तिकरण, महिला नेतृत्व र यो सरसफाइमा ठुलो योगदान चाहिँ पुऱ्याएको चाहिँ देखिन्छ। र समग्रमा हेर्दा नेपाल सरकारले नै यो अन्नपूर्ण संरक्षण क्षेत्रको मोडल, एक्यापको मोडल चाहिँ सफल मोडल हो भन्ने हिसाबले मनासलु र गौरीशङ्करलाई पनि संरक्षण क्षेत्र घोषणा गरेर अहिले मनासलु एमक्याप जिक्यापको रूपमा व्यवस्थापन चाहिँ भइरहेको छ। र अहिले अन्नपूर्णकै मोडलमा देशको झन्डै 33% प्रोटेक्टेड एरिया चाहिँ यही मोडलमा चाहिँ विकास भएको छ। एक तिहाई नेपालको संरक्षण क्षेत्र यही समुदायमा आधारित संरक्षणको हिसाबले चाहिँ व्यवस्थापन भइरहेको चाहिँ छ। र यसलाई अब यो बदलिँदो परिवेश अनुसार केही चुनौतीहरू पनि छन्, यसले केही चुनौतीहरू पनि भएको चाहिँ छ। विशेष गरी यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 धेरै पुरानो भइसकेको छ। यसलाई अहिले राज्य बाहिर प्रयोग गर्नको लागि चाहिँ समस्या चाहिँ छ। सुरुवातमा केही चिजहरू यसमा सुरुवाती पनि गरिएको थियो, तर सम्मानित अदालतले यो चाहिँ क्षेत्र कार्यक्षेत्र गाउँपालिकाको होइन भनिसकेपछि रोकिएको अवस्था चाहिँ छ।
ढुङ्गा गिटी बालुवा बाहिर प्रयोग गर्दा समस्या छ।
यो जुन यो ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड भन्ने चाहिँ अहिले 2080 भएको छ। यसको बुँदा नम्बर 6मा गएर के भनेको छ भने यहाँ पाइँदैन भनेको छ क्या, अन्त पाइन्छ यहाँ पाइँदैन भनेको त्योभित्र संरक्षण क्षेत्र पनि परेको चाहिँ छ, जसले गर्दा स्थानीय तहले व्यवस्थापन गर्न चाहिँ गाह्रो भएको चाहिँ छ। एउटा यो पाँचौँले र ओखरको कुखुरा चाहिँ कानुनले सङ्कलन गर्नै पाइँदैन भनेको चाहिँ छ।
यी बाहेक कुनै पनि प्राकृतिक स्रोतहरू उपयोग गर्न र व्यावसायिक प्रयोजनको लागि कुनै पनि समस्या छैन। अन्नपूर्ण मैले भने अहिले जडीबुटी सार्वजनिक यातायात भयो, यस्तै किसिमका सेवा व्यवसाय सञ्चालन गर्न सकिन्छ भने बगैँदाले दिएको छ। त्यही भएर हामीले भनेका छौँ यो अरू अतिक्रमण जस्तो गैर कानुनी होइन, यसलाई हामीले नियमन मात्रै गर्न नसकेको हो। एक्यापमा 96वटा अहिले हाइड्रो पावर विभिन्न अवस्थामा छन्। त्यो मध्ये 42वटा हाइड्रो पावरहरू, यी तीन प्रकारका हाइड्रो पावरहरू कुनै बनिसकेका छन्, कुनै बन्ने प्रक्रियामा चाहिँ छन्। र यहाँ यो हाइड्रो पावरको पनि अब कति ठाउँहरूमा एक्यापमा हाइड्रो पावर बन्यो भनेर न्युजहरू पनि आएका चाहिँ छन्। कति ठाउँहरूमा फेरि हाइड्रो पावरबाट ठुलो मेगावाटमा चाहिँ बेसरी विद्युत उत्पादन भयो भनेर पनि आएका चाहिँ छन्। हुन त अब वन मन्त्रालय, हाम्रै मन्त्रालयले पनि 2050सम्म झन्डै 35,000 मेगावाट बिजुली निकाल्ने लक्ष्य लिएको चाहिँ छ जलवायु परिवर्तन न्यूनीकरणको लागि। अब यो आवश्यक थियो, अहिले हामी 2 दिन बिजुली जाँदा फेरि बिजुली गए पनि भनिराखेका छौँ। 683वटा गाईबस्तु चाहिँ वन्यजन्तुले मारेको चाहिँ छ, 683वटा, जसमध्ये हिउँ चितुवाले 368वटा मारेको छ, चितुवाले 230वटा मारेको छ भने ब्वाँसोले 85वटा चाहिँ मारेको चाहिँ छ।
683वटा गाईबस्तु वन्यजन्तुले मारेका गाईबस्तु।
र यो सबैको चाहिँ अहिले हामीले अलिकति विगतमा राहतमा केही समस्या मात्रै 1 करोड 4 लाख रुपियाँ त 1 करोड 4 लाख रुपियाँ त राहत यही वर्ष मात्रै दिएका चाहिँ छौँ। 1 करोड 4 लाख चाहिँ यो वर्ष के भन्दा यो आर्थिक वर्षको 62 लाख रुपियाँ, गत आर्थिक वर्षहरू पनि बाँकी थियो 41 लाख रुपियाँ दिएर हामीले 4 वर्षको ओभरअल हेर्ने हो भने 1 करोड 74 लाख रुपियाँ त राहत दिएको अवस्था चाहिँ छ। त्यो क्षतिपूर्ति होइन कि राहत चाहिँ दिएको अवस्था चाहिँ छ।
वन्यजन्तु राहत।
एउटा उदाहरणको लागि एउटा किसानको यो हजुरहरूले न्युजमा पनि देख्नु होला कति चाहिँ दियौँ र यो च्याङ्रा मार्दा हामीले एक याक अलिक स्पेसल केस भएकोले 11,55,000 हामीले राहत दियौँ दुईचोटि गरेर, गाउँपालिकाले 2 लाख रुपियाँ दियो।
ज्यादै मार्थ्यो।
र यो यसको सुकुटी बजारमा 3,85,000को चाहिँ सुकुटी आएछ बजारमा। उहाँले त्यो उहाँको जम्मा लस मुचुल्कामा कति थियो भन्दा 15 लाख थियो। हामीले राहत राम्ररी दिन सक्यो, व्यवस्थित गर्न सक्यो भने स्थानीय समुदायको मूल्यभन्दा बढी, पशुको हकमा मूल्यभन्दा बढी पनि हामी राहत यो केसमा क्षतिपूर्ति नै हो। हामी चितुवा खोरमा परेकोलाई चाहिँ उद्धार पनि गरिएको चाहिँ छ। अब हाम्रो अवस्था यस्तो छ भनौँ र हाम्रो उहाँहरूको 22,159 खर्च भएको रहेछ, त्यो सबै पैसा हामीले राहत स्वरूप चाहिँ दिएको अवस्था चाहिँ छ। संसददेखि अब गाउँसम्म चर्चा चर्ची चाहिँ छ। चौरी च्याङ्रा पाल्नुहुन्थ्यो भने अहिले जम्मा 22 जनाले मात्रै पाल्नु भएको छ। अब यो पनि घट्ने चरणमा छ, किन भन्दा नयाँ पुस्ताले, नयाँ युवाले याक चौरी च्याङ्रा पाल्नेवाला हुनुहुन्न उहाँहरू, किन दुःखको पेसा छ। तर राम्रो पक्ष के भएको छ भने अहिले 36वटा घर जोरी त होटलै खोल्नु भएको छ, 8वटा घर जोरीले चिया पसल खोल्नु भएको छ। त्यहाँको हजुरले व्यक्तिलाई सोध्नु भने याक अझै पनि उहाँहरू जङ्गलमै हुनुहुन्छ, याकसँग सञ्चालन गरेर याकलाई चाहिँ ड्यामेजै भएको चाहिँ उठाइएको चाहिँ छ। धेरै हामीहरूमा समस्या भनेको पासो, कस्तुरी मृग या घोरल अथवा टाँपे मुनाललाई चाहिँ पासो राख्ने चाहिँ चलन अत्याधिक छ।